नमस्कार, नेशनल गोल्ड टेलिभिजन र हेटौँडा एफएम 96.6 मेगाहर्जबाट एकैसाथ प्रसारण भइरहेको समाचार बुलेटिन न्युज अफ द डेमा स्वागत छ। म सरला अधिकारी। न्युज अफ द डे सुरु गरौं दिनभरका खबरहरूबाट। प्रधानमन्त्री केपी शर्मा ओलीले भ्रष्टाचार रोकथाम, नियन्त्रण र अन्त्य गर्ने सवालमा सरकारको प्रतिबद्धता दृढ रहेको बताउनु भएको छ। समृद्ध नेपाल सुखी नेपाली बनाउने सरकारको अभियानमा भ्रष्टाचार खतरनाक तगारोको रूपमा रहेको उल्लेख गर्दै प्रधानमन्त्री ओलीले त्यसको अन्त्य गर्न सरकार दृढतापूर्वक लागि पर्ने बताउनुभयो। मंगलबार संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै उहाँले भ्रष्टाचार गर्नेलाई अनुहार हेरेर क्षमा दिने काम सरकारले नगर्ने पनि स्पष्ट पार्नुभयो। नेपाल सरकारको भ्रष्टाचार सम्बन्धी शून्य सहनशीलता, म भ्रष्टाचार गर्दिन र अरूलाई पनि भ्रष्टाचार गर्न दिन्न भन्ने स्पिरिट रहेको उल्लेख गर्दै प्रधानमन्त्री ओलीले त्यसमा तलमाथि हुन नदिने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले सरकारले भ्रष्टाचार नियन्त्रण गर्ने कुरामा कसैप्रति पूर्वाग्रह नराख्ने अडान पनि राख्नुभयो। कसैलाई दुःख दिने नियतका साथ सरकारले कुनै पनि काम नगरेको प्रधानमन्त्री ओलीको भनाइ थियो।
राजनीतिक हिसाबले कसैले लान्छित गर्नका लागि केही कुरा उठाउनु, हिलो छ्याप्ने प्रयास गर्नु बेग्लै कुरा हो। म दावाका साथ भन्छु, यो धरतीका अदालतमा मात्रै होइन कि चित्रगुप्तका अगाडि पनि जवाफ दिन तयार छु भनेर म जवाफ दिन चाहन्छु। मेरो बिल्कुलै मलाई आर्जन गर्नु छैन, धन आर्जन गर्नु छैन र राज्यको सम्पत्ति, सार्वजनिक सम्पत्ति अपचलन गरेर त्यसलाई आफ्नो बनाउनु छैन। त्यो मेरो नैतिकताले पनि दिँदैन र मलाई आवश्यक पनि छैन, त्यो मेरो सोच पनि होइन। तसर्थ म मान्यज्यूहरूलाई ढुक्क रहन, अब कहाँ के सामाजिक सञ्जालमा कसले गाली गर्यो, कसले मुख छाड्यो, त्यो बेग्लै कुरा होला, तर कसैले के लेख लेख्यो होला, कसैले के कारणले रिस उठ्छ त्यो म बुझ्दिनँ, रिस उठ्यो होला, केही भनेको होला, तर म यहाँहरूका अगाडि, यो गरिमामय समितिका अगाडि, समितिका सभापति र सदस्यहरूका अगाडि भन्न चाहन्छु, मैले भ्रष्टाचार गरिनँ र गर्न कसैलाई इजाजत पनि दिएको छैन। अब कहिले कहिले मेरो बुत्ताभन्दा बाहिर, मेरो जानकारीभन्दा बाहिर अरूले गरेका कुरा रोक्न नसकिएको होला, तर गर्न दिएको होइन। म स्पष्ट गर्न चाहन्छु। फेरि पनि मेरो प्रतिबद्धता, दृढ प्रतिबद्धता छ, म भ्रष्टाचार गर्दिनँ, अरूलाई पनि गर्न दिन्न, जो कोही होस्। अब तपाईँहरू कोएलिसन सरकारमा हुनुहुन्छ, मैले एउटै शब्दमा भनिसकेँ त, कसैको अनुहार हेरिँदैन। भ्रष्टाचारको मामलामा कसैको अनुहार नहेरिकन, म यस समितिलाई भन्न चाहन्छु, कसैको अनुहार नहेरिकन भ्रष्टाचारको सम्बन्धमा हामी कडा नीति अख्तियार गर्छौँ।
प्रधानमन्त्री ओलीले अहिलेको सरकार प्रतिशोधका लागि नभई अर्थतन्त्रमा सुधार, समाजमा सुधार, विकासमा गति ल्याउनका लागि भएको पनि दोहोऱ्याउनुभयो। गृहमन्त्री रमेश लेखकले सरकारले सडक दुर्घटना न्यूनीकरण गर्नका लागि सबै उपाय अवलम्बन गर्ने बताउनु भएको छ। मंगलबार सिंहदरबार स्थित मन्त्रालयमा सिमलताल दुर्घटना अध्ययन गर्न गठित समितिको प्रतिवेदन बुझ्दै गृहमन्त्री लेखकले सडक दुर्घटना न्यूनीकरणका लागि सरकारले सबै उपायहरू अवलम्बन गर्ने बताउनु भएको हो। उहाँले सडक दुर्घटनाहरू निरन्तर भइरहेको भन्दै यस्ता दुर्घटनाहरू न्यूनीकरण गर्न आवश्यक भएको बताउनुभयो। गृहमन्त्री लेखकले दुर्घटना हुन नदिने कुराको सुनिश्चितता गर्नु आवश्यक भएको भन्दै यसको निम्ति सरकारले सबै उपायहरू अवलम्बन गर्ने स्पष्ट पार्नुभयो। उहाँले सिमलताल दुर्घटना सम्बन्धी प्रतिवेदन अध्ययन गरेर प्रतिवेदनमा उल्लेख भएका सबै सुझावहरूलाई कार्यान्वयन गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
र यस्ता किसिमका दुर्घटनाहरू न्यूनीकरण गर्न आवश्यक छ। यस्ता किसिमका दुर्घटनाहरू अब नहुन् भन्ने कुराको सुनिश्चितता गर्न आवश्यक छ। त्यसका लागि सरकारले सबै उपायहरू अवलम्बन गर्नेछ र यो जुन प्रतिवेदन प्रस्तुत भएको छ, यो प्रतिवेदनलाई पनि अध्ययन गरेर यहीँ पनि संयोजकजीले जुन प्रस्तुति गर्नुभयो, यसले यसमा धेरैको सरोकार देखिन्छ। जस्तो कुनै एउटा मात्रै निकायको सम्बन्ध र सरोकार छैन, सडक विभागको सरोकार छ, स्थानीय तहको सरोकार छ, प्रहरीको सरोकार छ, अरू पनि तमाम निकायहरूको सरोकार भएको हुनाले यो प्रतिवेदनमा उल्लेख भएका जति पनि सुझावहरू छन् ती सुझावहरू सम्बन्धित निकायलाई पठाइनेछन् र त्यसको कार्यान्वयन गराइनेछ। र यो मन्त्रालयले गर्नुपर्ने यी प्रतिवेदनमा प्रस्तुत सुझावहरूलाई कार्यान्वयन गरिनेछ। म यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र म यहाँहरूलाई के निवेदन गर्न चाहन्छु भने यो हामी सबैको साझा विषय, सबैको चासो, सबैको चिन्ताको विषय भएको हुनाले यो विषयलाई अत्यन्त ज्यादा गम्भीरतापूर्वक लिएर अबका दिनहरूमा यस्ता दुर्घटनाहरू, सडक दुर्घटनाहरूलाई न्यूनीकरण गर्नका लागि हामीले अपनाउनु पर्ने सबै उपायहरू अपनाउनेछौँ। यसमा चाहिँ त सञ्चार जगतको, नागरिक समाजको, यातायात व्यवसायीहरूको, यातायात मजदुरहरूको, यात्रा गर्ने मानिसहरूको सबैको चाहिँ त सहयोग र सरोकार आवश्यक छ र त्यसका लागि तपाईहरूले आफ्ना सुझावहरू अरू बेला पनि अभिव्यक्त गर्नुहोला भन्ने आग्रह गर्दै यो प्रतिवेदनमा प्रस्तुत भएका सुझावहरूलाई कार्यान्वयन गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
चितवनको भरतपुर महानगरपालिका 29 सिमलताल भन्ने स्थानमा गत असार 28 गते पहिरोमा परी दुई यात्रुवाहक बस बेपत्ता भएका थिए। काठमाडौँबाट गौरका लागि छुटेको गणपति डिलक्समा 36 जना यात्रु रहेका मध्ये 3 जना यात्रु मात्रै जीवित रहेका छन्। यस्तै वीरगञ्जबाट काठमाडौँका लागि छुटेको एन्जल डिलक्स बसमा 36 जना यात्री रहेकोमा कोही पनि जीवित फेला परेनन्। हालसम्म 24वटा शव फेला परेकोमा 19 जनाको मात्रै शनाखत भएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं निवर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सार्वजनिक लेखा समितिको सभापति प्रमुख प्रतिपक्षीले पाउनुपर्ने बताउनु भएको छ। विराटनगर विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै अध्यक्ष प्रचण्डले सरकारले गम्भीरताका साथ नलिई जबरजस्ती बहुमतको घमण्ड देखाए दुर्भाग्य हुने चेतावनी दिनुभयो। उहाँले आफूहरू संविधान संशोधनको विपक्षमा नरहेको भन्दै संविधान संशोधन अहिलेसम्म प्राप्त उपलब्धिहरूमा टेकेर उत्पीडित क्षेत्र, वर्ग र समुदायलाई अझै बढी अधिकार सम्पन्न बनाउनका लागि भए समर्थन गर्ने बताउनुभयो। अहिलेको सरकारको प्रकृति र विगतको पृष्ठभूमि हेर्दा परिमार्जन नभई जनताको अधिकार कटौती गर्ने उद्देश्य देखिएको भन्दै अध्यक्ष प्रचण्डले समानुपातिक समावेशिताको अधिकार कटौती गर्ने दुस्साहस सह्य नहुने चेतावनी दिनुभयो। उहाँले दुई राजनैतिक दलहरू मिलेर मात्रै संविधान संशोधन हुन नसक्ने जिकिर गर्नुभयो।
हामी संविधान संशोधनको विरोधी होइन। संविधान संशोधन अहिलेसम्म प्राप्त उपलब्धिहरूमा टेकेर अझ त्यसलाई परिमार्जन गर्नको निम्ति, जनतालाई अझ धेरै अधिकार दिनको लागि, यो देशका सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, समुदायलाई अझ बढी चाहिँ अधिकार सम्पन्न बनाउनको लागि संविधान संशोधनको पक्षमा हामी छौँ। तर अहिलेको सरकारको प्रकृति, विगतको उनीहरूको इतिहास, पृष्ठभूमि सबै हेर्दा उनीहरूले खोजेको चाहिँ परिमार्जन होइन, संविधानलाई अझ बढी अधिकार सम्पन्न जनतालाई बनाउनको लागि होइन, जनताको अधिकार कटौती गर्ने उद्देश्य अन्तर्निहित भएको हुनाले हामीले त्यसको खण्डन आलोचना गरेको हो। हामी त्यसको खण्डन गर्छौँ, पहिलो कुरा। दोस्रो कुरा, दुईटा पार्टी मिलेर मात्रै संविधान संशोधन गर्न सक्ने स्थिति छैन। अहिलेको चाहिँ पार्टीहरूको चाहिँ प्रतिनिधि सभा र राष्ट्रिय सभामा जस्तो उपस्थिति छ, उनीहरूले मात्रै गर्दैमा संविधान संशोधन संविधानत र कानुनत हुन सक्ने स्थिति नै छैन। त्यसकारण यसको कुनै तात्विक अर्थ पनि यति बेला छैन भन्ने मलाई लाग्छ र मैले बडो प्रष्टसँग भनेको पनि छु, त्यो दुस्साहस गरियो, जनताले प्राप्त गरेको समावेशिताको, समानुपातिकताको अधिकारलाई कटौती गर्ने दुस्साहस गरियो भने त्यो चाहिँ नेपाली जनतालाई पनि सह्य हुन्न। हामी विगतमा जस्तै संसद विघटन गर्दा, संविधान मिच्न खोज्दा जसरी हामी सडकमा गएर त्यसको प्रतिवाद गरेको, हामी त्यसो गर्न बाध्य हुन्छौँ। त्यो दुस्साहस सरकारले नगरोस् भन्ने हाम्रो चाहना। अझ प्रष्टसँग त सबै कुरा आइसकेको छैन। निर्वाचन प्रणालीमा सुधार गर्न आवश्यक छ भन्ने हामीलाई पनि लागेको छ, तर उहाँहरूले सोचेको निर्वाचन प्रणालीमा संशोधनको मनसाय र स्पिरिट र हाम्रो 180 मा फरक छ फेरि।
सरकार दलाल बिचौलिया उद्योग व्यवसायीहरूलाई राज्यको राजस्व छुट दिने पक्षमा गएको आरोप लगाउँदै अध्यक्ष प्रचण्डले सरकारले छुट दिए आफूले सो विषयमा बोल्ने बताउनुभयो। युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले युवा पुस्तामा नकारात्मक भावना बढ्दै गएको बताउनु भएको छ। मंगलबार नेपाल स्काउटको आयोजनामा भएको दीक्षान्त समारोहमा बोल्दै उहाँले स्काउटको भूमिका र आवश्यकता दिन प्रतिदिन बढ्दै गएको उल्लेख गर्नुभयो। उहाँले 7 लाख स्काउट सदस्य बनाउने लक्ष्यमा मन्त्रालयले आवश्यक सहयोग गर्ने बताउनुभयो। मन्त्री चौधरीले स्काउटको स्तर वृद्धिका लागि आवश्यक परे ऐन संशोधन गर्न सकिने पनि स्पष्ट पार्नुभयो।
दिन प्रतिदिन पहिले भन्दा स्काउटको आवश्यकता र भूमिका दिन प्रतिदिन बढ्दै गएको छ। सामाजिक न्यायहरू हराउँदै गइराखेको छ। बालबालिकाहरूमा राम्रो प्रवृत्ति हुनुपर्ने हो, त्यो प्रवृत्तिहरू पनि युवाहरूमा बिस्तारै बिस्तारै खस्कँदै गइराखेको हामीले महसुस गरेका छौँ। र यो स्काउटको जुन उद्देश्य छ, आज विश्वमा 176वटा देशमा 117 वर्ष भइसकेको, नेपालमै मोटामोटी 70 भन्दा बढी वर्ष भइसकेको, केही वर्षपछि हाम्रो 100 वर्ष मनाउँछौँ। एउटा टार्गेट लास्ट इयर 50,000को स्काउटहरू हुनुहुन्छ भन्ने कुराहरू डाटा अहिले प्रमुख आयोजकले बताउनु भयो। अहिले 1,28,000 छ। अब एउटा टार्गेट जुन 7 लाखको टार्गेट छ, युवा तथा खेलकुद मन्त्रालयले के नीति चेन्ज गर्दाखेरि अहिले अब 2050 सालको ऐन छ, 75 सालमा केही ऐनहरू संशोधन भएको छ। अब केही कुराहरू संशोधन अहिले पनि अब मन्त्रालयहरूमा पुगेको छ। त्यसमा पनि तपाईहरूसित म आइसकेपछि तपाईहरूसित सानो सल्लाह पनि गर्न सकिन्छ, त्यो ऐनको विषयमा छलफल पनि गर्न सकिन्छ।
मन्त्री चौधरीले सरकारले आर्थिक, सामाजिक र ऐनमा आवश्यक सहयोग गर्ने प्रतिबद्धता जनाउनुभयो। मिडिया काउन्सिल विधेयक 2080 को नाम आम संचार परिषद विधेयक राखिने संसदीय समितिमा सहमति जुटेको छ। मंगलबार राष्ट्रिय सभा अन्तर्गतको विधायन व्यवस्थापन समितिमा मिडिया काउन्सिल विधेयक 2080 माथि दफावार छलफल भएको थियो। सोही बैठकमा मिडिया काउन्सिल विधेयकको नामलाई आम संचार परिषद विधेयक राख्ने सहमति जुटेको हो। समिति सदस्यहरूले मिडिया काउन्सिल नाम अंग्रेजीबाट भएको भन्ने नामलाई नेपालीकरण गर्नका लागि भनेर संशोधन प्रस्ताव समेत हालेका थिए। बैठकमा बोल्दै सरकारका प्रवक्ता समेत रहनुभएका संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले नामलाई नेपालीकरण गर्न सरकार तयार रहेको बताउनुभयो। यससँगै मिडिया काउन्सिल विधेयकको नाम आम संचार परिषद विधेयक राख्न सहमति जुटेको समिति सभापति जयन्ती देवी राईले घोषणा गर्नुभयो। अब परिवर्तित नाम अनुरूप बाँकी प्रक्रिया अगाडि बढाउने उहाँले बताउनुभयो।
आम सञ्चार परिषद भनौँ भन्ने चाहिँ करिब करिब निष्कर्ष निस्क्यो। के हो अब आम सञ्चार यस्तो, यो चाहिँ नेपालीकरण मात्रै फेरि यसलाई यो त्यति बेला विभेद त त्यसै पनि थियो। अब यो प्रेस सङ्गठन किन भएन र आज किन अब होइन प्रेसलाई किन हटाइयो र आज मिडिया आयो भन्ने पनि त्यतिकै त्यो सञ्चारका साथीहरूको एउटा भोइस पनि थियो। अहिले चाहिँ आम सञ्चार भनेर चाहिँ मिडियाले धेरै कभरेज गर्छ भन्ने नै तर्क हामीलाई दिएको थियो प्रेसले भन्दा। अहिलेको अब यो एक किसिमको अब यो यति धेरै बढ्दो अनि त्यस पछाडि अहिलेको प्रविधिहरूको विकास, मिडियाको विकास भएको कारणले त्यसले आमलाई चाहिँ अब समेट्दैन भनिसकेपछि अब मिडिया काउन्सिलको सट्टामा आम सञ्चार परिषद राखौँ, नेपालीकरण काउन्सिलको सट्टा परिषद राखौँ भन्ने मात्रै हो। यसमा कुनै त्यो अब त्यहाँका भएका त्यसभित्रका कन्टेन्टहरू चाहिँ परिवर्तन हुनेवाला छैन।
यो चाहिँ के तपाईँहरू सहमति भएर अब अगाडि बढ्ने भन्ने हो कि अरू संशोधनमा अब यसलाई फाइनल गर्न बाँकी छ?
करिब करिब यो करिब यो नामको बारेमा चाहिँ अब यसलाई आम सञ्चार परिषद राख्ने कुरामा चाहिँ अब यो सबै अघि तपाईँहरू हुनु पनि हुन्थ्यो होला यहाँ, यो चाहिँ एक किसिमको सहमति जस्तै भयो, सबैले यो संशोधन पनि हालेको थियो नेपालीकरण हुनुपर्छ भनेर। अनि यो त्यसमा त्यत्रो धेरै पहिले मन्त्री पहिले हुँदा पनि यो यसको बारेमा त्यत्रो धेरै रिजिड छैन भन्ने नै आएको थियो। अहिले पनि मन्त्रीज्यूले अहिले पनि यसलाई चाहिँ अब ठिकै हो, यो नेपालीकरण गर्दा त्यस्तो ठुलो हुँदैन भन्ने कुरा भएको कारणले अहिले चाहिँ हामीले यसलाई यो नेपालीकरण चाहिँ भयो, नामै फेरेर चाहिँ होइन।
सभापति राईले सो विधेयक संचार क्षेत्रलाई सरकारले नियन्त्रण गर्ने गरी आएको भन्ने सरकारवालाहरूको गुनासो रहेको भन्दै कुनै पनि हालतमा संचार क्षेत्रलाई नियन्त्रण गर्न नदिइने बताउनुभयो। उहाँले सिफारिस समितिको सम्बन्धमा पनि समितिको असहमति रहेको भन्दै सो कुरा संचार मन्त्रीलाई समेत जानकारी गराइएको बताउनुभयो। चाडपर्व सुरु हुनुभन्दा अघि दैनिक उपभोग्य वस्तु तथा सेवाको अस्वाभाविक मूल्य नियन्त्रण गर्न संसदीय समितिले सरकारलाई निर्देशन दिएको छ। मंगलबार बसेको राष्ट्रिय सभा अन्तर्गतको संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको बैठकमा बोल्दै समिति सभापति सोनाम गोल्जेन शेर्पाले देशभर गुणस्तरीय वस्तु तथा सेवामा सहज रूपमा आपूर्ति गरी कृत्रिम अभाव र कालोबजारी रोक्न निर्देशन दिनुभयो। बजारमा दैनिक उपभोग्य तथा अति आवश्यक वस्तु तथा सेवामा हुने गरेको कृत्रिम अभाव र कालोबजारीको समस्याले आम नागरिक आक्रान्त भइरहेको भन्दै उहाँले नेपालको संविधानले व्यवस्था गरेको मौलिक हकको प्रभावकारी कार्यान्वयन गर्न निर्देशन दिनुभयो। समिति सभापति शेर्पाले नियमित बजार अनुगमन गर्न र सर्वसाधारणको सहज पहुँच हुने गरी तत्काल सुपथ मूल्य पसलको समय अवधि र क्षेत्रगत दायरा विस्तार गर्न पनि निर्देशन दिनुभयो।
ड्रग एडमिनिस्ट्रेसन अथोरिटी स्थापनाको लागि त हामीले समितिले पहिले नै निर्देशन दिइसकेका छौँ। हामीले यो चाहिँ एउटा गर्नुपर्छ भनेर हामीले यो पहिले नै निर्देशन दिइसकेको अवस्था छ। अर्को यो अब बजारमा दैनिक उपभोग्य तथा अति आवश्यक वस्तु र सेवामा हुने गरेको मूल्य वृद्धि, कृत्रिम अभाव र कालोबजारीको समस्याले आम नागरिकहरूलाई आक्रान्त भइरहेको सन्दर्भमा नेपालको संविधानले प्रतिबद्ध गरेको मौलिक हक र कानुनी व्यवस्थाको प्रभावकारी कार्यान्वयन गर्न र गराउन, देशभरि गुणस्तरीय वस्तु तथा सेवा सहज आपूर्तिको व्यवस्था गरी कृत्रिम अभाव, कालोबजारी रोक्न, चाडपर्व सुरु हुनुभन्दा अगाडिदेखि नै दैनिक उपभोग्य वस्तु तथा सेवाहरूको अस्वाभाविक मूल्य वृद्धिमा नियन्त्रण गर्न, नियमित बजार अनुगमन गर्न र गराउन र सर्वसाधारणको सहज पहुँच हुने गरी तत्काल सुपथ मूल्य पसलको सञ्चालन समय अवधि र क्षेत्रगत दायरा विस्तार गर्न, उपभोक्ता सचेतना कार्यक्रमको सञ्चालन र निरन्तरता दिन, प्रत्येक पसलमा मूल्य सूची अनिवार्य रूपमा राख्ने व्यवस्था गर्न र अन्तर मन्त्रालय तीन तहका सरकारबीच समन्वय सहकार्य गर्दै बजार अनुगमन प्रभावकारी रूपमा सञ्चालन गरी उपभोक्ता हित संरक्षण गर्न हामीले यति निर्देशन सरकारलाई दिएको छौँ र मन्त्रालय मार्फत सरकारलाई दिएका छौँ।
समिति सभापति शेर्पाले उपभोक्ता सचेतना कार्यक्रमलाई निरन्तरता दिँदै प्रत्येक पसलमा मूल्य सूची अनिवार्य रूपमा राख्ने व्यवस्था र तीन तहको सरकारसँग समन्वय गरी प्रभावकारी बजार अनुगमन गर्न नेपाल सरकारलाई निर्देशन दिने बताउनुभयो। सांसद एवं प्रतिनिधि सभा पूर्वाधार विकास समितिका सभापति दीपक बहादुर सिंहले आफ्नो एक वर्षको तलब रकममा थप गरी हेटौँडा सामुदायिक आँखा अस्पताललाई हस्तान्तरण गर्नुभएको छ। मंगलबार हेटौँडा सामुदायिक आँखा अस्पतालमा आयोजित कार्यक्रममा तिलगंगा आँखा प्रतिष्ठानका संस्थापक तथा कार्यकारी निर्देशक डाक्टर सन्दुक रुइतको उपस्थितिमा सांसद सिंहले 9,79,979 रुपियाँको चेक अस्पताललाई हस्तान्तरण गर्नुभएको हो। सांसद सिंहले एक वर्षको तलब 6,12,000मा आफूले 3,87,000 रुपियाँ थप गरी आँखा अस्पताललाई हस्तान्तरण गर्नुभएको हो। रकम हस्तान्तरण कार्यक्रममा बोल्दै मकवानपुर निर्वाचन क्षेत्र नम्बर 1 बाट निर्वाचित सांसद सिंहले आफूले निर्वाचनका बेला जनतासँग गरेको बाचा पूरा गरेको बताउनुभयो। जनताको सेवकका रूपमा काम गर्ने कसम खाएको स्मरण गर्दै उहाँले जनतासँग गरेको मध्ये एउटा कसम पूरा गरेको बताउनुभयो।
जनतालाई साक्षी राखेर धेरै कुरा जनताको अगाडि माझमा राखेको थिएँ। त्यो मध्ये एउटा चाहिँ म जनताको सेवकको रूपमा काम गर्नेछु र मैले पाउने तलब यो जनताको करको पैसा हो, त्यो म खाँदैन। त्यो तलब म हेटौँडा सामुदायिक अस्पताल तिलगङ्गालाई सम्मानित डाक्टर सन्दीप रोहितज्यूको हातबाट जनताको लागि नै पुगाउने भनेर कसम खाएको थियो। त्यो शुभ दिन आज आएको छ। वास्तवमा भन्ने हो भनेदेखि मित्रहरू, मैले कुनै पनि योजना नबनाइकन चुनावको दिनमा मैले भनेको थिएँ जनतालाई साँची राखेर मेरो मुखबाट एक्कासी निस्किएको थियो कि म मेरो तलब पहिलो वर्ष तिलगङ्गा अस्पताल हेटौँडालाई चाहिँ म दिन्छु भनेको थियो। त्यो पनि डाक्टर सन्दीप रोहितज्यूको हातबाट भनेको थियो। आज त्यो मेरो ड्रिम भनौँ या लक्ष्य हो, आज त्यो मेरो पुरा गरिदिएकोमा डाक्टर सन्दीप रोहितज्यूलाई मेरो व्यक्तिगत तर्फबाट एउटा सभासदको हैसियतले म धेरै धेरै धन्यवाद। उहाँहरूको मनोकामना पुरा होस् भन्ने शुभकामना दिन चाहन्छु।
कार्यक्रममा डाक्टर रोहितले सांसद सिंहले गर्नुभएको सहयोग नितान्त अन्तरात्माबाट आएको मनोभावनाका रूपमा लिइदिनुहुन आग्रह गर्नुभयो। उहाँले सांसद सिंहले गर्नुभएको सहयोग गरिब जनतामा पुर्याउने बताउनुभयो।
आदरणीय सांसदज्यू माननीय दीपक सिंहजी, उहाँको अति प्योर मनोभावना, अन्तरात्माबाट आएको मनोभावना, यसलाई नितान्त सामाजिक रूपमा लिइदिनु होला र हामी यस्तो काम जनताको लागि जसरी गर्छौँ, जसले उहाँलाई माथि पठाएको छ उहाँले त्यही जनतामा हामी सीमान्तकृत जनताहरूमा यो धनलाई हामी पुर्याउने कोसिस गर्छौँ। फेरि पनि म भन्न चाहन्छु, यो कार्यक्रमलाई हामी नितान्त सामाजिक र उहाँको सुस्फूर्त मनोभावनालाई, असाध्यै राम्रो मनोभावनालाई कदर गरेर यसलाई उहाँको मनोभावनालाई बुझेर यति राम्रो, हामीले यसलाई अङ्ग्रेजीमा ट्रेन्ड सेटिङ भन्छौँ, एउटा अग्रणी यो भूमिका कसरी आफ्नो स्यालेरीलाई उहाँले गरिबहरूमा दिने बाचा गर्नुभएको छ, असाध्यै राम्रो कुरा हो।
कार्यक्रममा हेटौँडा सामुदायिक आँखा अस्पताल व्यवस्थापन समितिका संरक्षक सिद्धिलाल श्रेष्ठ, हेटौँडा उपमहानगरपालिकाका निवर्तमान मेयर हरिबोल महत, हेटौँडा वडा नम्बर 10 का अध्यक्ष फुर्बा दोर्जे लामा लगायतकाको आतिथ्यता रहेको थियो। इरानले तेहरानमा हमास नेता इस्माइल हनियाहको हत्यामा संलग्न आक्रमणकारी विरुद्ध निर्णायक कारवाही गर्ने चेतावनी दिएको छ। इजरायलले कायरतापूर्ण आक्रमण गरेको आरोप लगाउँदै इरानले यस्तो चेतावनी दिएको हो। परराष्ट्र मन्त्रालयका प्रवक्ता नासेर कनानीले राष्ट्रपति मसुद पेजेस्कियानको शपथ ग्रहणका लागि इरानमा रहेका हानियाहको हत्या अन्तर्राष्ट्रिय कानूनको उल्लङ्घन भएको बताउनु भएको छ। इरानले आफ्नो अन्तर्निहित अधिकार र अन्तर्राष्ट्रिय कानून सिद्धान्त रूपमा आधारित आक्रमणकारीलाई सजाय दिन शक्ति र निर्णायकताहरूसँग गम्भीर र प्रतिरोधात्मक कदम चाल्ने बताएको छ। इरानले आफूले द्वन्द्व नचाहेको दावी गरे पनि आफ्नो क्षेत्र वा नागरिकमाथि हुने आक्रमणलाई नसहने स्पष्ट पारेको छ। हवस् त अहिलेलाई न्युज अफ द डे यति नै। सही सूचना, समाचार र मनोरञ्जनका लागि हाम्रो फेसबुक र युट्युबमा फलो गर्न सक्नुहुनेछ। नमस्कार।